Hey guys, good evening and welcome to new vlog guys है। I hope सबैजना सन्चै मस्त आरामै हुनुहुन्छ होला गाइज है। म पनि एकदम आरामै छु। आज चाहिँ म रुमबाट इभिनिङ वाकमा निस्किसकेको छु गाइज है। अहिले चाहिँ म इमाडोलको कृष्ण मन्दिरको एरियामा छु गाइज है। म चाहिँ एकछिन रनिङ पेलेर आएको गाइज है, पसिना आइसक्यो, त्यही भएर यसो बिस्तारै हिँड्दै भ्लग सुरु गरौँ भन्ने सोचेको गाइज है। अब कस्तो हुन्छ अगाडि हेर्दै जाउँ गाइज है। आज चाहिँ मेन टार्गेट चाहिँ मेरो कहाँ छ भन्दाखेरि जुन ग्वार्खोको फ्लाइओभर बन्दैछ गाइज है, एकदम धमाधम भएर कालोपत्री भइसक्यो भन्ने सुनिरहेको छु गाइज है। अब यो जेठको महिनामै लगभग चालु हुन्छ भन्ने सुनेको गाइज है। अब हेरौँ कतिको रमाइलो छ गाइज है, अब चालु भइसक्यो कि। अनि आज चाहिँ गणतन्त्र दिवस पनि हो गाइज है, 15 गते, आज जेठको 15 गते गणतन्त्र दिवस। राणा शासन फ्यालेर जनताहरूले ल्याएको गणतन्त्रमा आज फेरि राजावादीको आन्दोलन पनि छ अरे गाइज है। म चाहिँ गएन है, त्यस्तोतिर लागिँदैन। अब त्यतातिर अलिक गहिरो मान्छे जान्छ गाइज है। अब हामी चाहिँ त्यस्तो नलेज पनि छैन गाइज है, त्यतातिर लागिँदैन। त्यही भएर हामी चाहिँ हजुरलाई रमाइलो भिडियो मात्र देखाउँछौँ। अब यताको चाहिँ एउटा इन्सिडेन्ट सुनाउँछु गाइज है। यो बाटोमा चाहिँ म धेरै 2-3 वर्ष पहिले हिँड्दाखेरि गाइज है, यहाँबाट हेर्नुहोस्, यहाँ चाहिँ ट्र्याक्टर तल धेरै डिस्टेन्स छ है, यहाँबाट मान्छे लड्न पनि सक्छ गाइज है। यहाँ चाहिँ अहिले बच्चाहरू खेल्ने बनाएको छ। 2-3 वर्ष पहिले चाहिँ यहाँ यत्तिको टेकेर है एकजना यसरी हिँड्दै थियो क्या गाइज, यसरी। अनि को मान्छे भन्ने दृष्टिविहीनहरू हुन्छ नि गाइज है, अब लट्ठी टेकेको छ, यसरी हिँडेछ गाइज, यसरी लखर लखर लखर। अनि यो बाटो चाहिँ कसरी पत्ता लाग्यो त्यो मान्छेलाई है, मलाई अचम्म लाग्यो, यत्तिको डिस्टेन्समा हिँडिरहेछ है, अनि लट्ठी टेकेर गाइज है। अनि अचम्म लाग्यो मान्छे, कोही कोही मान्छे फटा पनि हुँदो रहेछन् गाइज भन्ने कुरा मलाई थाहा भयो त्यसपछि है। कालो चस्मा लगाएको छ है, लट्ठी यताउता घुमाउँदैछ, अनि यति डिल च्यापेर हिँड्दैछ कि साँझको बेला हो। त्यतिखेर म थुम्से अफिसमा काम गर्थेँ गाइज है। त्यतिखेर रिटर्न आउँदाखेरि मैले प्रत्यक्ष आँखाले हेरेको, अनि त्यसपछि मलाई पत्याउन मन लागेन सबै कुरा, त्यही भएर सबै पीडितहरू हो त्यस्तै हुन्छ भन्ने छैन गाइज है। कोही कोही चाहिँ अब फटा काम गर्ने पनि हुँदो रहेछन् बिचबिचमा, त्यो दृष्टिविहीनको नाटक गरेर पैसा उठाउँदो रहेछन् गाइज है। त्यही भएर सचेत हुनुपर्छ, नेपालमा जे पनि हुन्छ गाइज है। अब सबैलाई भन्न खोजे होइन, कोही कोही हुन्छ गाइज है। अब घाम पनि बुर्न लाग्यो गाइज है। म चाहिँ रफ्तार हानेर जान्छु सिधै गोर्खा चोकतिर भेटौँ गाइज है। फाइनली म चाहिँ गोर्खा चोक पुगिसकेँ गाइज है। अब यहाँ चाहिँ आज यति खाली चाहिँ फर्स्ट टाइम होला गाइज मैले हेरेको है। ल हेर्नु यति खाली छ है। यो सिधा लगनखेल गयो गाइज है, यतातिर हाम्रो लुबुतिर गयो है, उता गयो एयरपोर्ट, यता गयो सातो बाटो। अब यति खाली छ गाइज आज है, यो चाहिँ फर्स्ट टाइम होला मैले हेरेको। किन भन्दाखेरि यसको पछाडि पनि कारण छ गाइज है। के कारण भन्दाखेरि आज राजावादीको आन्दोलन भइरहेछ है, त्यो कारणले चाहिँ आज मान्छेहरू आन्दोलनमा बिजी भएर यहाँ खाली भएको अवस्था जस्तो लाग्यो गाइज है मलाई। अब हामी यहाँबाट बाटो क्रस गरेर उता देखाउँछौँ गाइज है के के छ। अब यहाँबाट देखिँदैन नि गाइज है, पिच गरेको छ कि छैन। फर्स्ट हामी चाहिँ यताबाट भएर हामी कोटेश्वरतर्फ लाग्छौँ गाइज है। अब यहाँबाट चाहिँ हामी टक्क यो भित्री बाटो कोटेश्वरतर्फ लाग्छौँ गाइज। अनि त्यसपछि हामी कतिको कालोपत्री भइसकेको छ यो माथिको नजारा देखाउँछौँ गाइज है। ल गाइज यहाँदेखि चाहिँ यस्तो देखिन्छ है। अब टक्क हेर्दाखेरि यहाँबाट ल सर्लक्क बाटो चाहिँ बन्दैछ है, फ्लाइओभर दामी। अब यहाँबाट हामी पारी गएर आकाशे पुल छ है, आकाशे पुलमा गएर हेरौँ गाइज कतिको भ्यू खिच्न सकिन्छ है। अब भित्र चाहिँ जान दिँदैनन् होला गाइज, काम चलिरहेछ है, त्यही भएर आकाशे पुलमा गएर ट्राई गरौँ गाइज कतिको काम भइरहेछ, पक्कै पनि त्यहाँबाट देखिन्छ होला गाइज है। अब जुम गरेर खिचौँला नि गाइज है, क्वालिटी अलिकति कम आउन सक्छ गाइज है, म्यानेज गर्नु होला। अहिले चाहिँ एकदम शीतल भयो गाइज है। ल माथितिर आकाशमा बादलहरू छ है, पानी पर्ला जस्तो गरेको थियो गाइज तर परेन। यता रुखपातहरू लगाएर हरियाली चाहिँ दामी नै छ है। कुनै बेलामा यहाँ बवाल हुन्छ गाइज है। लगभग आजदेखि 15-20 वर्षपछि यहाँ खतरा हुन्छ, जाकारान्डै जाकारान्डाको बगैँचा हुन्छ जस्तो छ गाइज है। तर यहाँ जाकारान्डा लगाउनु पर्ने गाइज है, छिटो पनि बढ्ने अनि फुल पनि बवाल देखिने है। त्यसको व्यवस्था चाहिँ छैन गाइज, त्यही पनि हरियाली चाहिँ हुन्छ गाइज है, बवाल हरियाली हुन्छ। बाटोमा चाहिँ खतरा फुल भेट्यो गाइज है। ल हेर्नुहोस् बवाल सेतो फुल है, सेतो फुल टक्क लाएर रातो कार गाइज है। ल मेरै हो भन्नु मिल्दैन गाइज है, तर पनि कस्तो बवाल देखियो है। ल हाम्रो पनि दिन आउला गाइज यस्तै है, टक्क यस्तो फुलको बगैँचा बनाएर टक्क लाएर गाडी, ओ my God. अनि अगाडि सोरुम, कस्तो दामी गाइज है। फाइनली गाइज आकाशे पुल पनि भेट्यो है। अब म चाहिँ आकाशे पुलबाट गएर माथिको भ्यू हेर्छु कस्तो कस्तो छ है। अब यहाँबाट कतिको देखिन्छ भन्ने कुरो है, एयरपोर्ट देखिन्छ कि कोटेश्वर देखिन्छ कि है, कालोपत्रे भएको देखिन्छ कि कतिको देखिन्छ, सबै कुरा देखाउँछु गाइज। म चाहिँ उकालो लाग्दैछु, अब टक्क हेरौँ गाइज यहाँबाट। ओहो एकदम मौसम पनि के भन्छ सरप्राइज खालको मौसम छ है। यहाँबाट हेर्नुहोस्, वाउ बबाल। ल माथि हेर्नुहोस् गाइज, बादल लागिरहेछ। अब यहाँको हाइवे चाहिँ यस्तै छ गाइज है। अब एक्सपेक्टेसन भर्सेस रियालिटी कतिको म्याच गर्छ त्यो पनि देखाउँछु गाइज है। तर यहाँ चाहिँ बजार पनि लाग्दो रहेछ, पुलमाथि बजार, ल यस्तो पनि रहेछ गाइज है। एकचोटि पुलको भ्रमण गरौँ गाइज है। ल यहाँ चाहिँ बजारहरू लागेको छ है टक्क। यताबाट चाहिँ हाम्रो अगाडि गयो कोटेश्वर गाइज है, कोटेश्वर एयरपोर्ट अगाडि नै छ टक्क। यता अपोजिटमा हाम्रो सातो बाटो जानेतिर ग्वार्कोको फ्लाइओभर बन्दैछ है। अब ग्वार्कोको फ्लाइओभर हेरौँ गाइज कतिको देखिन्छ यहाँबाट है। ल यहाँबाट हेर्दा यस्तो छ गाइज है। के सोचेको के भइदियो अरे। ल गाइज यो चाहिँ मैले जुम गरेर देखाइरहेको छु है। अगाडि काम धमाधम चल्दैछ है। अब अझै जुम गरौँ है। ल हेर्नुहोस् माथिको फ्लाइओभर चाहिँ पिच भइसकेको छ लगभग सातो बाटो जानेतिर है। गाडीको चहलपहल पनि अहिले बढ्न लाग्यो है। अब राजावादीको आन्दोलन अलि सकिन लाग्यो कि गाइज। ल हेर्नुहोस् यस्तो रहेछ यहाँबाट चाहिँ भ्यू है। त्यो उकालो अलि लास्टै ठाडो उकालो जस्तो देखिन्छ टाढाबाट चाहिँ गाइज है। अझै त्यहाँ लेभल मिलाउन बाँकी नै होला। यो चाहिँ यो जेठको महिनामै लगभग सुचारू गर्ने अवस्था हो गाइज है। अब फाइन तिरेर बनाइरहेछ कम्पनीले चाहिँ, अब बनाइसक्ने बेला पहिले नै भइसक्यो हो। अब के कारणले ढिला भयो गाइज है त्यो चाहिँ उनीहरूलाई थाहा होला। तर यो जेठको महिनामा चाहिँ चालु गर्ने भन्ने कुरो हो। अब हेरौँ कतिको प्रगति हुन्छ गाइज है। यस्तो चाप छ अहिले चाहिँ। अब सोच्यो भन्दा चाहिँ राम्रो आएन गाइज है। मैले चाहिँ अलि राम्रो आउँछ कि भिडियो सोचिरहेको थिएँ। अब रातिको बेला पनि भयो है। ल गाइज फ्लाइओभरको त देखिएन खासै है, तर यो कोटेश्वर जानेतिर एरोप्लेनहरू गइरहेछ, कस्तो दामी देखिरहेछ गाइज साँझको बेलामा सर्लक्क। ल हेर्नु प्लेन उड्यो, ल्यान्डिङ हुँदैछ है। ल गाडीको चहलपहल आज लास्टै कम छ है, राजा आन्दोलनले गर्दा होला। यो चाहिँ फ्लाइओभर बन्नेतिरको बाटो गाइज है, यस्तो बवाल छ है फिलिली। अब माथि मौसम हेर्नुहोस् गाइज, एकदम पानी पर्ने अवस्था रेडी जस्तो लाग्छ गाइज है। तर दिनभरि त्यस्तै छ आज उतातिरको मौसम। अब यताको चहलपहल खासै देखेन गाइज है, तर बाटो चाहिँ पिच गरिसके रहेछ योतिरको भन्ने चाहिँ बुझ्यो गाइज है। अब उता सातो बाटोतिरको कतिको छ गाइज है, उताको पनि अवस्था हेरौँ गएर है। अब रात पर्न लाग्यो, मैले चाहिँ यहाँबाट कुदेर जानुपर्ने अवस्था हुन्छ गाइज है। अब बाटो यस्तो छ बवाल है। उताको आकाशी पुलबाट बवाल देखिन्छ भनेर उता गइयो गाइज है। अब त्योभन्दा चाहिँ यहीँबाट राम्रो देखिन्थ्यो जस्तो लाग्यो गाइज है। अब उता जानु मिलेन गाइज है, यहाँ मान्छेको लागि छैन अहिले है। उता रिस्क नलिउँ गाइज, यहीँबाट कतिको आउँछ जुम गरेर देखाउँछु गाइज है। ल गाइज यहाँबाट बवाल देखिरहेछ है उताभन्दा चाहिँ। ल हेर्नु सर्लक्कै दामी गाइज है। ग्वार्कोको फ्लाइओभरको यस्तो अवस्था गाइज अहिले है। अलि जुम गरेर हेरौँ गाइज। ल माथितिर चाहिँ कालोपत्री भइसकेको अवस्था छ है। रिद्धि सिद्धि यातायात आयो गाइज। बेलुकातिर भएर अलिकति भिजिबिलिटी अलिक कम देखियो गाइज है। ल वाउ कस्तो धुवा फ्यालेको यो गाडीले, ओ my God set मान्डो। ल गाइज अलि नजिकबाट यस्तो छ फ्लाइओभर है। तल्लोको बाटो गाडी हिँडिरहेछ अहिले। माथिको चाहिँ टक्क फ्लाइओभर पिच गरिसकेको छ गाइज है, कालोपत्री भइसक्यो। अब चाहिँ यही महिना चालु गर्छ भन्ने कुरो छ गाइज है। कहिलेसम्म चालु हुन्छ हेर्दै जाउँ गाइज है। Latest update of Gwarko flyover guys, यही हो आजको ताजा अपडेट गाइज है, ग्वार्को फ्लाइओभर। ल गाइज म चाहिँ फाइनली बिएनबीको आकाशे पुलमा पुगेँ गाइज है। अब यहाँबाट कतिको रमाइलो देखिन्छ सबै कुरा देखाउँछु है। अब उताको चाहिँ पिच गरेको रहेछ, कालोपत्री गरिसकेको छ गाइज है। अब कहिलेदेखि चालु हुन्छ भन्ने कुरा हो मेन। त्यसको लागि चाहिँ यताको पार्ट पनि रेडी हुनु पऱ्यो गाइज है। यताको कतिको भइरहेछ, प्रगति के छ म यहाँबाट देखाउँछु गाइज है। यहाँ चाहिँ माटै माटो छ अहिले है। सातो बाटोदेखि आयो गाइज यो है, गोर्खातिर लाग्यो। माथि गएर हेरौँ गाइज है, यताबाट हेरौँ गाइज है। पुलको चहलपहल यस्तो छ है। ल काम त खासै भएको रहेछ गाइज है। उता चाहिँ कालोपत्री गरिसकेछ, यहाँ चाहिँ ल माटै माटो। ल गाइज यता चाहिँ फ्लाइओभरको हालत यस्तो छ गाइज है। यही महिनामा सञ्चालन गर्ने कुरो हो। अब हेरौँ कतिको रमाइलो हुन्छ। ल हेर्नु, काम चाहिँ धमाधम भइरहेछ है। कामदार चाहिँ लागिरहेछन् मेहनतका साथमा। उताबाट चाहिँ कालोपत्री भइसकेको थियो गाइज है, यतातिर त त्यही पनि भएर चाहिँ माटो मात्रै थुपारेको छ गाइज है। ल हेर्नुहोस्, काम चाहिँ भइरहेछ जेस। यही रहेछ गाइज आजको गोर्खो फ्लाइओभरको अपडेट गाइज है। खासै प्रगति देखिएन है। यतिको रमाइलो रहेछ गाइज है। अब यहाँ पनि बत्तीको व्यवस्था चाहिँ राम्रै छ टल्किनलाई है। अब यहाँको प्रगति पनि खासै देखिएन। भनेपछि यो महिनामा लगभग सञ्चालन गर्ने भनिसकेको थियो गाइज है। कहिलेसम्म सञ्चालन हुन्छ गाइज है त्यो पनि अपडेट गराउने नै छु। आजको लागि यति अपडेट भयो गाइज है। एकतिर कालोपत्री भएछ, एकतिर माटो हो थुपारिरहेछ गाइज। जेसिबीले माटो भर्दैछ गाइज है। अझै पनि टाइम लाग्छ होला। यहाँबाट रनिङ हान्दै जानुपर्ने हुन्छ गाइज है। लगभग 5 किलोमिटर छ अझै मेरो रुम जानलाई। अब चाहिँ म रुमतिर लाग्छु गाइज है। आजको छोटो मिठो भ्लग कस्तो लाग्यो गाइज है? यो चाहिँ स्पेसल हाम्रो ग्वार्कोको फ्लाइओभर कस्तो छ, कतिको काम भइरहेछ भनेर अपडेट गराउनलाई थियो गाइज है। हामी छोटो मिठो भ्लग आजको यहीँ सकौँ गाइज। कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, आफ्नो प्रतिक्रिया दिनुहोस् गाइज। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोस् गाइज है। फेरि अर्को भिडियोमा भेटौँला guys. Till then take care, stay safe and see you in the next vlog है त गाइज।